हामी चाहिँ यहाँनिर मावला घरमा बिहे खानु, भदैनीको बिहे खानु आएको। हाम्रो कान्छा मामाको नातिनी अनि हाम्रो जेठी माइजू अनि ठुली आमाको ठुलीको छोरा, अन्तारीको छोरीहरू, नाति नतेना, नाति ज्वाइँसम्म अनि काइलीको छोरी ठुली, सबै परिवार आज मौकाले भेटेको।
हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म एकदम सन्चै आरामै छु साथीहरू। मेरो थुम्से यहाँ चाहिँ कोसेली छ साथीहरू। आजको नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो चाहिँ के हुनेछ भन्दा चाहिँ म चाहिँ बुढो माउला चाहिँ नजिकै, माउला माइत बुढो माउली सबै मेरो चाहिँ नजिकै पर्छ। अनि त्यस पछाडि म चाहिँ चोलोन्ती बिहे खानु, दिदीको काकाको छोरी दिदीको बिहे खानु हामी चाहिँ जाँदै गरेको। अगाडि चाहिँ फुपूहरू हिँडिसक्नुभयो। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ टेम्के मयौँ गाउँपालिका 4 नागी, यहाँ पर वडा कार्यालय छ हाम्रो, देखिँदैछ यता पछाडि। अनि म चाहिँ ठ्याक्कै अञ्चल डाँडा, यो चाहिँ अञ्चल डाँडा भन्छ साथीहरू। अनि अहिले चाहिँ अञ्चल डाँडामा छु। यहाँबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यता छ हाम्रो अञ्चल ठाउँ चाहिँ चोलोन्ती चाहिँ यता पर्छ साथीहरू। आज चाहिँ बिहे भएर होला कुहिरो लागिरहेको छ। अनि त्यस पछाडि यता छ वडा कार्यालय। अनि अञ्चल डाँडा चाहिँ यहाँनिर छ। यो एरिया चाहिँ अञ्चल डाँडा भन्छ, यहाँनिर लेखेको पनि छ अञ्चल डाँडा। अनि यस्तो छ नागी भन्ने ठाउँ चाहिँ साथीहरू। आजको भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी जाने बाटो चाहिँ यता हो। चोलोन्ती चाहिँ यहाँनिर यो चोलोन्ती भन्ने ठाउँ चाहिँ। अनि हामी चाहिँ यहाँनिर बुढो मेरो बाबाको माउला, मेरो बुढो माउला काकाको छोरीको बिहे छ साथीहरू। अनि हामी चाहिँ जानु लागेको। यो गोठाला गर्नु हुँदैछ
गोठाला।
तपाईँहरूको बाख्रा, यो चाहिँ टन्नै रहेछ त। हामी चाहिँ ठ्याक्कै यहाँनिर चोलोन्ती तर्ने पुलमा आइपुग्यो। यता चाहिँ दिदी फुपूहरू चाहिँ माथितिर छ, माथि फुपूहरू चाहिँ खोलाबाट जानु हुँदैछ। यस्तो पुलमा नि धेरै पछि हिँड्ने है। यसरी हामी चाहिँ जाँदैछौँ साथीहरू। यता चाहिँ पानी सल्ल बग्दैछ। तिन चारवटै खोला मिक्स भएर होला। यो उकालो चाहिँ माथि रोड जानुको लागि चाहिँ यस्तो उकालो ठाडो उकालो छ। वाकाटाङ साथीहरू माइत। यहाँ तल चाहिँ तिनखुरे भन्छ। यस्तो त्यहाँ माथि देखिँदै गरेको चाहिँ माइत घरहरू हो साथीहरू। यता चाहिँ हुगे पुछारको घरहरू चाहिँ यस्तो छ। यता चाहिँ काइली कान्छी फुपूहरू हामी चाहिँ यसरी,
फुपूको भरिया
तिमी चाहिँ कता गएको त भरिया भएर चाहिँ?
लाजाले भाग्दैछ अहिलेको जमानामा।
फुपूहरू हामी कता हिँडेको?
मावला के खानु
यता चाहिँ पाङदेखा। आज चाहिँ मौसमै कुहिरो लागेको छ र यस्तो देखिँदैछ। ऊ यहाँनिर
यहाँ बिहा भयो
हामी चाहिँ यहाँनिर बुढो माउला घर चाहिँ आइपुग्यौँ। सबै बिहेतिर जानुभएको छ जस्तो छ। कुन पो बिहे घर? उयो तल्लो नि।
रातो च्यादर
बुढो माउली घर आइपुग्यो साथीहरू। हामी चाहिँ चोलन्ती गाउँ छिरियो।
फेल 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 हुँदैछ। भतेर चाहिँ तल बनाएछ, पाखैमा पकाउँदै रहेछ।
यहाँनिर बिहे घर चाहिँ देखिँदैछ, अलिअलि भतेरहरू चाहिँ देखिँदैछ। चोलन्ती गाउँ, बुढो माउली गाउँहरू चाहिँ यस्तो छ साथीहरू। काकी चाहिँ यता हुनुहुँदो रहेछ। यता चाहिँ हामी माथि माउला घरबाट अब काकाहरूकोतिर जाँदैछौँ। हाम्रो बोजू 90 वर्ष पुग्न आँट्नुभएको। यसरी सबैजना भएर फुपू काकी भाउजूहरू यता चाहिँ
भाउजू मेरो जेठा दिकुको बुहारी कान्छी,
सबैजना भएर झर्दैछौँ बिहे घरतिर।
तिमी बुहारी जेठी।
हामी चाहिँ ठ्याक्कै यहाँनिर दिदीको काकाको छोरीको घरमा बिहे घरमा भनेको चाहिँ यता यसो निम्तालहरू आउने जाने सुरुमा कार्यक्रम चाहिँ यता रहेछ।
म चाहिँ उहाँको बहिनी।
ए मासतिर पस्दै आउनुभयो, हामी त सरासरी यहीँ मात्रै नि त।
हजुर,
म त हो।
पस्दै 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 हामी चाहिँ
बेहुली घर अनि यसरी निम्तालोहरू आइवरी टक्कसँगले वरिपरि क्यामेरा।
होचा मान्छेको काम छैन।
यता चाहिँ हाम्रो काकाको छोरीको बिहे चाहिँ दिदिभेना आज सुरुवातमा यो चाहिँ
कता कता है।
बिहाको सुरुवातमा यसरी सुरु हुँदैछ।
हिँड्नु पर्छ, पर्दैन, हुन्छ ल, हुन्छ।
लिमा के छ? भ्लग राम्री मान्छे यता बहिनी। भतेर चाहिँ यता रहेछ सुरु।
होइन, उताबाट घुमेर पनि बाटो आउँदो रहेछ। होइन, हामीलाई पठाउनु भयो, खास सुरु भएको छैन जस्तो छ।
यता चाहिँ खाना। आज त छोरा मान्छेले दिनुपर्छ अरे हो।
भइहाल्छ नि, दिइहाल्छ।
यता चाहिँ भतेर यसरी राँगाको सुप उम्लिँदै रहेछ। मामा सन्चै हुनुहुन्छ? मेरो भ्लगमा है तपाईँ पनि। चाहिँ कुखुराको सुप, यता चाहिँ राँगाको मासु उम्लिँदै रहेछ। भेना नमस्ते। यसरी धमाधम यो हो र भेना।
ल थाली पानी लगेर दिउँ ल, म भात लिएर आउँछु।
आमा भदैनीको बिहे।
भेना लु खानु, हात छोड्नु लु।
धन्यवाद भदै।
अलिकति म यहाँ छिर्छु ल।
के जो भन्छ
ठिक भन्यो।
धनु घरको
लगाइसक्दैछ ऊ
ए
देमाहरूले।
बाउ आमाले
बाउआमाले लगाइदिइसकेर माथिको देमाहरूले लगाइदिइसक्नु भयो, हाम्रो देमाहरूले माथिको।
राम
खै।
हे भए तारा मुखिया बोला बुझ तिमी घर हजुरको हे भए तारा मुखिया बोला बुझ तिमी घर हजुरको कहाँको तिमी कहाँको हामी भेट भयो जागेमा। मुखिया बोला बुझ तिमी घर हजुरको कहाँको तिमी कहाँको हामी भेट भयो जागेमा। 500 दारीमाको आना भयो कति, सुखा भयो धन कति, त्यसको अर्थ बताएल सुरपति भन्नु नभएको गाई चरने चरन यो जिन्दगीका।
संस्कार अनुसार यो चाहिँ कल्याको टाउको साथीहरू। ए।
एक दिन नरक सतेला पुग्यो लौका हित भने रामको भाइ विवेक रावणको रामजीको मित।
संस्कार अनुसार यो चाहिँ कल्याको टाउको साथीहरू। ए।
बहिनी चाहिँ सानो बहिनी।
किराँतीहरूको संस्कार अनुसार चाहिँ अहिले चाहिँ टिकाटालो सकिनु लाग्दैछ। अब चाहिँ पालो हाम्रो आउँदैछ, पालै पालो हुन्छ नि त, घुइँचो छ अनि।
ज्वाइँको मन दुख्छ, मलाई नै लगाइदिएन टिका।
म फर्किहाल्छु।
कमाउने रमाउने है टोकन्दा नानीलाई
चिन्नुभयो? म ललिता दिदी चिन्नुहुन्छ? उहाँको भेनाजु है। दिदी चाहिँ आउनु भ्याउनु भएन।
सबैजना आफन्तहरूसँग भेट हुने मौका नि एकदम पाइन्छ साथीहरू गाउँ।
म त एउटा खुसियालीमा भेट हुने ठाउँ भनेको यस्तैमा हो।
फुफू चिने हौ यहाँको कान्छी,
यहाँ चाहिँ के अरे म ठुलीको छोरा, आइमीको उहाँ मामाको छोरीहरू, अब उहाँको दिदीबहिनीहरू छेउमा बस्नु।
यसरी बिहा कार्यमा चाहिँ आफन्तहरूसँग
साँचो कुरा भयो त। म फोटो लिन्छु क्या। माइजूलाई चाहिँ साथ माझमा राख्नु, माइजूलाई चाहिँ माझमा राख्नु।
यहाँ ल्याउने तपाईँ उति यहाँ
हाम्रो बोजू बुढो माउली बोजू चाहिँ 90 वर्ष लगभग पुग्नु आँट्नु भएको छ।
हाम्रो परिवारको हाम्रो चाहिँ एउटा
बस्नु। हजुर।
ओकोमा हो यहाँ जुनासिता ओकोमेन आमको युङदाङका चाहिँ जज्जे ओकोमेन्दा युङमा हो। ओको चाहिँ यसमा अझै पुगेको छैन होला।
ए यो चाहिँ यो आजै बाजे
रहेछ यतापट्टिबाट यसमा चाहिँ के अरे आगो फुकेर त्यो ठाउँमा रहनुपर्छ। ए तल रहेछ।
यहाँ चाहिँ यसरी हामीले चाहिँ फोटो खिच्ने कार्यक्रम सबै आफन्तहरूसँग यसरी धमाधम हुँदैछ। यसरी गाउँघरमा चाहिँ यसरी चौताराहरू बनाउने चलन छ, बिसाउने ठाउँ। अहिले चाहिँ ठ्याक्कै हामी नागीमा छिर्दैछौँ। दिदी चाहिँ अगाडि अगाडि हिँड्दैछ। नागी पुछार अब चाहिँ ग्राउन्ड मुनि भनौँ न, यसरी जाँदै गरेको। बाटोहरू चाहिँ यसरी चट्टसँगले सिँढी लाएर यो चाहिँ नागी ठ्याक्कै हामी चाहिँ नागी फुटबल ग्राउन्डदेखि तलतिर आइपुग्यौँ। यता चाहिँ फुपूहरूको घर, काकाहरूको मासतिर पनि काकाहरूको घर हो। ठ्याक्कै यता छिरियो साथीहरू, बिहा खाएर बुढो माउली दिदीको बिहे खाएर आउँदै गरेको। आज चाहिँ पानी पर्नु खोज्दैछ। यता चाहिँ के रोप्नु भएको हो यस्तो मजाले। यसरी हामी चाहिँ जाँदै गरेको। यो चाहिँ नागी स्कुलको फुटबल ग्राउन्ड, स्कुल चाहिँ यहाँ माथि पर्छ। यो चाहिँ नागी स्कुल हो।
यो तल्लो चाहिँ हस्पिटल हेल्थ पोस्ट हाम्रो नागी गाविसको। यहाँ चाहिँ फुटबलहरू विभिन्न कार्यक्रमहरू चाहिँ यहाँनिर गर्ने गरिन्छ। दामासतिर घर छ। यो चाहिँ नागी पुरानो हेल्थ पोस्ट, यता चाहिँ अहिले नयाँ।